श्रम संस्कृति पार्टीले चाहिँ एउटा इतिहास कोरेको छ। एउटा जेनजी, एउटा के भन्छ, अब के भनौँ, माननीयलाई चाहिँ हामी आज यो स्थानमा ल्याएर उहाँलाई उभिनु भएको छ। भन्नुपर्दाखेरि सायद यो वर्ल्ड रेकर्ड नै भनेर भन्दैछन्।
हजुर।
त्यस्तै हो, हाम्रो के अरे अध्यक्षज्यूले पनि वर्ल्ड रेकर्ड राख्नु भएको थियो, अनि यो सेकेन्ड वर्ल्ड रेकर्ड हो हाम्रो।
हजुर।
गर्दाखेरि जे हुन्छ राम्रै हुन्छ भन्ने कुरा भयो। हजुर,
के जादु गर्नुभयो तपाईँले? त्यस्तो छेडखानी नै गर्नुभयो कि राप्रपालाई त उतार्नु पार्नुभयो भन्ने कुरा छ अध्यक्षज्यूले। 10 मिनटमै तपाईँहरूले चाहिँ रिजल्टै परिवर्तन खोलै फर्काउनु भयो भन्ने कुरा आयो नि।
होइन, त्यस्तो त होइन, यो त्यही हो। अब के भने कताबाट गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ भन्ने कुरा नै एउटा डिस्कसन हाम्रो थियो होइन, होमवर्कहरू हुँदै थियो। तर यस्तो हुन्छ, अब सबैको आफ्नो आफ्नो चाहना विचार अनुसार त काम हुन सक्दैन नै होइन। तर पनि के समग्रमा अब अघि पनि भने मैले, अब देशलाई हित हुने काम अथवा जनताले मागेको कुरा भएको छ।
राप्रपाको संसदीय दलको नेताले अब चाहिँ नि उपसभामुख नपाइसकेपछि यो चाहिँ विदेशी दलाली सरकार हो भन्ने जस्तो आरोप लाउनु भयो होइन?
त्यो यस्तो हुँदो रहेछ राजनीतिमा चाहिँ। अब त्यो कुरा के भने अब यता हाम्रो के अरे अध्यक्षज्यूले पनि त्यसको जवाफ दिनुभएको छ होइन, के हो भन्ने कुरा होइन।
हजुर।
त्यो आफ्नो आफ्नो एउटा सोचाइमा फरक पर्ने कुरा पनि हुनसक्छ। तर जे हो समग्रमा चाहिँ अब एउटा राम्रो काम भएको छ, सबैले मन पराउनु भएको छ, धेरै पार्टीहरूले पनि समर्थन गर्नुभएको छ। त्यही नै एउटा राम्रो पक्ष हो जस्तो लाग्छ मलाई त। हजुर,
हजुर। अब हिजो चाहिँ छेडखानी गर्ने अनि आज फेरि उपसभामुख पाउने बित्तिकै तपाईँहरू लुरुको परे यता आउने भनेर चाहिँ नि जनताले त्यहाँ पनि प्रश्न चिन्ह उठाउनु भएको छ। कतै चाहिँ नि लोभी पापी नै हो कि नेताहरू भन्ने कुरो आयो नि त श्रम संस्कृतिको।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। कारण किन त्यस्तो होइन भने त्यो त अब विपक्षमा बसेपछि त त्यो त भन्ने त अब एउटा के अरे स्वाभाविक कुरा हो होइन। त्यो खबरदारी गर्ने अथवा कमी कमजोरीहरूलाई औँल्याउने कुरा त त्यो छँदैछ होइन, त्यो मात्रै हो।
हजुर।
तर हामी श्रम संस्कृति पार्टी चाहिँ जहिले पनि राम्रोको लागि अथवा राम्रो हुन्छ भन्ने चाहिँ जहिले पनि हामी त साथ दिइरहेछौँ नि। त्यसले गर्दा त्यो साथ उहाँले पनि त्यही अनुसार चाहिँ हामीलाई साथ दिनुभयो, हामीले पनि साथ पायौँ, एउटा सँगै जाउँ भन्ने कुरा पनि हो नि त, राम्रो चिजको लागि, राम्रो कुराको लागि।
अझै खबरदारी रहन्छ कि अब सरकारपट्टि नै तपाईँहरू चाहिँ नि ढल्किनु भयो? अब
नै अघि पनि हामी क्लियर गरेको छौँ यो कुरा। हामी राम्रो चिजलाई साथ दिने हो, राम्रो कुरामा साथ दिने हो, तर पनि कुनै पनि अब त्यो के अरे दाहिने बायाँ जान्छ भने त्यसलाई सिधा जानुपर्छ भनेर त हामी जहिले पनि खबरदारी गर्छौँ। हजुर, एकदम, हजुर, एकदम,
खबरदारी रहन्छ। अध्यक्षले भन्दै हुन्थ्यो बालेनसँग मिलौँ कि नमिलौँ, के छ जनताहरूको चाहिँ नि लाइक गर्नु होला भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अब चाहिँ मिल्नु भयो मजाले ठ्याक्कै?
न त्यस्तो होइन, त्यही त उहाँले एउटा ओपिनियन राख्नुभयो होइन। तर जहिले पनि अघि पनि अब भन्दैछौँ हामीले होइन, राम्रो कुराको लागि त अब मिलेकै त हो आज होइन र, राम्रो कुराको लागि त मिलेकै हो। तर त्यसमा बिचमा अब जहिले पनि अब डाइरेक्सन एउटै ठाउँ के अरेतिर मात्रै जान्छ भन्ने त छैन, कहिले कहिले दाहिने बायाँ पनि जान्छ। त्यस्तो बेला त अब हाम्रो कामै हो सिधा जानुहोस् भन्ने है।
हजुर। जस्तो उहाँहरू हात पनि मिलाउनु भएको छ, जनताले चौतर्फी प्रशंसा गर्नुभएको छ, अब चाहिँ ठिक ठाउँमा आए है नयाँ चाहिँ नि ऊहरू भनेर भन्नुभएको छ बालेन शाह। तर तपाईँको चाहिँ अध्यक्षज्यू हर्क साम्पाङ अनि प्रधानमन्त्रीज्यूको मिलनलाई लिएर जनताहरू उत्साहित हुनुहुन्छ। यसले के सङ्केत गर्छ? अब चमत्कार हुन लाग्यो देशमा?
होइन, त्यस्तो चमत्कार त केही पनि होइन। तर एउटा देशको हित हुने काममा अथवा विकासको काममा चाहिँ सायद अब यो राम्रो डाइरेक्सनमा नै यो जुन कुराहरू हुँदैछ त्यो राम्रो डाइरेक्सनमा जाँदैछ। किनभने मिलेर जानु भन्ने कुरा त राम्रै कुरा हो नि त होइन। यो सबै कुरा फेरि के को लागि त भन्दाखेरि त के अरे जनताको हितको लागि, के अरे देशको समृद्धिको लागि नै हो नि त यो कुरा।